ओम शान्ति। आज पौष 26 गते शुक्रबारको दिनमा स्वयं परमपिता परमात्माले हामी बच्चाहरूलाई भन्नुभएको छ कि यो अव्यक्त मासमा ब्रह्मा बाबा समान बन्नको लागि बाबाको जो कार्य थियो, बाबाको जो धारणायुक्त जीवन थियो, त्यसबाट हामीले आफ्नो जीवनलाई श्रेष्ठ, मूल्यवान, धारणायुक्त जीवन बनाउनको लागि बाबा भनिरहनु भएको छ। र आज हामी देख्छौँ कि बाबाले ज्ञान र योगको द्वारा कई बच्चाहरूको बहुत राम्रो पालना दिनुभयो। जसरी आदिकालमा, यज्ञको आदिकालमा जो सफाई गर्नेवाला व्यक्ति, एकजना व्यक्ति आएर सफाई गरिरहन्थे, कामदार सफाई गर्नेवाला व्यक्ति एक दिन आउन सकेनन् र 2-3 दिनसम्म पनि बाबाले उस व्यक्तिलाई देख्नु भएन। तब बाबा दादीसँग सोध्नुहुन्छ कि ऊ सफाई गर्नेवाला किन आएनन्? तब दादीले भन्नुहुन्छ कि अरे वो तो बिमार है। त बाबाले एकजना भाइलाई लिएर बाबा उस व्यक्तिलाई टोली, मिठाई, अन्य चिजहरू लिएर उसको पासमा जानुहुन्छ र ऊ बच्चाको घर रहेछ जङ्गलको छेउमा झुपडीमा बसिरहेका रहेछन् र हनहनी ज्वरो आएर एकदमै सुतिरहेको अवस्था रहेछ। बाबा जानुभयो, गएर उस बच्चालाई आफ्नो प्यारले शिरमा हात फिराउँदै प्यारले टोली खिलाउनु भयो, पानी पिलाउनु भयो र उस बच्चालाई दृष्टि दिनुभयो र एकदम स्नेह पुचकार गरिदिनु भयो, जसले गर्दा उसको बिमारी तुरुन्त ठिक हुन गयो। र उस बाबाले ज्ञानको द्वारा नै उस बच्चालाई पालना खातिरी गरेको कारणले गर्दा यति लगनसित उसले बाबाको यज्ञमा सेवा गर्न थाले, तन्दुरुस्त भएर सेवा गर्न थाले, यति यज्ञ स्नेही बन्दै गए। बाबा समर्पितवालालाई मात्रै प्यार र स्नेह होइन, हरेक बच्चाहरूप्रति स्नेह प्यार दिनुहुन्थ्यो। हरेक बच्चाले बाबा बाबा भनिरहन्थे, एउटा पिताको महसुस हरेक बच्चाले गर्ने गर्थे। यसरी बाबाले हामी बच्चाहरूलाई पनि हरेक आत्मालाई ज्ञान र योगको द्वारा सम्मान गर, खातिरी गर, हरेकलाई ज्ञान र योगको खुराक खिलाएर उस बच्चाको उमङ्ग उत्साहलाई अगाडि बढाउनतिर लाग। तर उमङ्ग उत्साह सम्मान त गर्ने, श्रीमतको भित्र रहेर गर्ने, यो होइन कि कसैलाई रेस्पेक्ट गर्ने, सम्मान गर्ने, खिलाउने भनेको र मर्यादाभन्दा बाहिर गएर गर्ने होइन। बाबाले मर्यादा पनि सिकाउनुहुन्थ्यो, साथमा स्टिक रहन पनि सिकाउनुहुन्थ्यो र बाबाले हरेकलाई प्यार सम्मान दिन पनि सिकाउनुहुन्थ्यो र मर्यादाभित्र रहन पनि सिकाउनुहुन्थ्यो। यो ब्रह्मा बाबाको बखुबी एकदमै थियो, जसले गर्दा सम्पन्न स्थितिलाई प्राप्त गराउन सफल भयो। हो, त्यही कुरा आज बाबाले हामी बच्चालाई भन्नुभएको छ कि मेरा प्यारा बच्चाहरू, बाबाले हामी बच्चाहरूलाई ज्ञान र योगको खुराक खिलाएर विशेष खातिरी गरिरहनु भएको हुन्छ। त्यसैले सदैव हामी यो मौजमा रहने गरौँ, आनन्दमा खुसीमा रहने गरौँ, श्रीमत अनुसार सबैको खातिरी गर्दैछौँ भनेर आज बाबाले भन्नुभएको छ र बच्चाहरूसँग चिटच्याट गर्नुहुन्छ। यो वर्तमान समय सङ्गम युगको समय हो। यो सङ्गम युगमा तिमी सबै बच्चाहरू सबैभन्दा, तिमी सबै बच्चाहरूको सबैभन्दा अमूल्य चिज कुन चाहिँ छ जसको हामीले सम्हाल गर्नु छ त भनेर सोध्नुभयो। र बाबाले नै भन्नुभएको छ कि यो सर्वोत्तम ब्राह्मण कुल तिम्रो लागि धेरै अमूल्य छ। यो सर्वोत्तम ब्राह्मण कुलमा यो हाम्रो जीवन धेरै अमूल्य छ।
र यो शरीरको सम्हाल अवश्य गर्नुपर्छ। शरीर छ त सब कुछ छ, यसलाई बाबाले भले मोह नगर तर सम्हाल भने अवश्य गर भन्नुभएको छ। यस्तो होइन कि यो त माटोको पुतला हो, यो समाप्त भएर पनि हुन्थ्यो, होइन नि। यसलाई बाबाले भन्नुभयो जीवित राख्नु छ। यो सङ्गम युगमा यो शरीरलाई जीवित राख्नु छ। किन? किनकि यसद्वारा भविष्यको कमाई हामीले गर्नु छ। कोही बिमारी भएको छ भने उसँग हामी हैरान हुने होइन, कति बिमार भएको भनेर हामी दुखी पनि हुने होइन, हैरान हुने होइन, परेशान हुने होइन। र उसलाई भन, जो बिमार छ उसलाई भन शिव बाबालाई याद गर्नुहोस्। जो डाक्टरहरूको पनि डाक्टर, सर्जन उस पिता परमात्मा हुनुहुन्छ, जसलाई हामी याद गर्छौँ भने उसबाट करेन्ट शक्ति आउँछ, त्यसले हाम्रो अनेक रोगहरू नष्ट हुन मद्दत पुर्याउँछ। जति हामी याद गर्नुहुन्छ, जति हामी याद गर्छौँ त्यति पाप काटिँदै जान्छ। उनीहरू बाँचिरहन्, शिव बाबाको याद गरिरहन्, यसको लागि उनको सेवा गर्नुपर्छ भनेर आज परमात्माले हामी बच्चालाई अनेक आत्माहरूको सेवा गर्नको लागि भन्नुभएको छ। र बाबाले अर्को कुरा पनि भन्नुभएको छ, आफूलाई हेर। जति सक्छौँ अरूलाई हेर्नुभन्दा पनि अगाडि हामी स्वयंलाई हेरौँ। म पुरुषार्थमा उत्तम छु, मध्यम छु या कनिष्ठ छु? के कुरा हेर्ने आफूलाई भन्दा बाबाले भन्नुभयो कि म शिव बाबाले सिकाएको पुरुषार्थमा उत्तम छु, मध्यम छु या अझै पनि कनिष्ठ छु? म उच्च पद पाउने लायक छु त? आफूले आफैलाई हेर्नु पर्यो, हैन? म उच्च पद पाउने लायक छु, मैले रुहानी सेवा गरेको छु त? आफूले आफैलाई हेर्नुपर्छ। तेस्रो नेत्रद्वारा आत्मा भाइलाई नै देख्ने अभ्यास गरौँ। आजसम्म यो शरीरलाई देख्यौँ, अब आत्मालाई देख्ने, आत्मा यो थर्ड आईबाट आत्मालाई नै देख्नेको अभ्यास गरौँ। र यी मेरा आत्मा भाइ हुन् भन्ने सम्झेर सबलाई ज्ञान देऊ र आत्मिक स्थितिमा रहने बानी बनायौँ भने कर्म इन्द्रियहरू कहिल्यै पनि हाम्रा चञ्चल हुने छैनन् भनेर आज परमात्मा भन्नुहुन्छ। र हामी सबैलाई आशीर्वाद दिइरहनु भएको छ। ब्रह्मा बाबा समान महात्यागबाट महान भाग्य बनाउने नम्बर 1 फरिस्ता सो विश्व महाराजन भव भनेर आज आशीर्वाद दिनुभयो। ब्रह्मा बाबाको महात्याग थियो, जो नम्बर 1 फरिस्ता सो विश्व महाराजन बन्नको लागि बाबाले वरदान तिनै बच्चाहरूलाई दिनुहुन्छ, तिनै बच्चालाई बाबाद्वारा प्राप्त हुन्छ, जसले ब्रह्मा बाबाको कर्मरूपी कदममा कदम राखेर अगाडि बढेका हुन्छन्। र यस प्रकार बाबाले आज सुवाक्यमा भन्नुभयो, अब सबै आधारहरू टुट्नेछन्, त्यसैले एक बाबालाई नै आफ्नो आधार बनाओस्। बाबाले भन्नुभयो सब आधार अब टुट्नेछ र एक परमात्मा पितालाई नै आधार बनाऊ भन्नुभयो। अच्छा, ओम शान्ति।